आदरणीय पत्रकार साथीहरू, सुदुरपश्चिम प्रदेश सरकारको आज ज्येष्ठ 26 गते बसेको आकस्मिक मन्त्री परिषदको बैठकले पाँचवटा विषयमा निर्णय गरेका छ, जुन यस प्रकार छन्। सुदुरपश्चिम प्रदेश सरकार गठन भए पश्चात हालसम्म हावाहुरी लगायत विभिन्न प्रकारका विपदमा परी मृत्यु भएका व्यक्तिका नजिकका हकवालाहरूलाई सङ्घीय र स्थानीय तहलाई दिएको तहबाट प्राप्त भएको राहत बाहेक थप राहत स्वरूप रु 1,50,000 उपलब्ध गराउने भन्ने एउटा निर्णय भएको छ। प्रति व्यक्ति मृतकका हकमा स्थानीय र सङ्घीय सरकारले पनि दिएको छ राहत, त्यो बाहेक थप राहत उपलब्ध गराउने भन्ने एउटा निर्णय हामीले गरेका छौँ। 9 जिल्लामा यो जान्छ। निर्णय नम्बर 2 मा चाहिँ मिति 2076 2 23 गते कैलाली र कञ्चनपुर लगायतका जिल्लामा आएको हावाहुरीबाट पूर्ण रूपमा क्षति भएका परिवार, घर क्षति भएका परिवारलाई रु 20,000 र आंशिक रूपमा घर क्षति भएका परिवारलाई रु 10,000 थप राहत, यो पनि स्थानीय र सङ्घीय सरकारले दिएको राहत बाहेकको यो थप राहत हो, उपलब्ध गराउने भन्ने निर्णय गरेका छौँ, हामीले गरेका छौँ। 3 नम्बरमा प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट प्रभावित हुने व्यक्तिलाई राहत उपलब्ध गराउने प्रयोजनका लागि सुदुरपश्चिम प्रदेशमा मुख्यमन्त्री राहत कोष खडा गर्ने र सो कोषमा राहत रकम जम्मा गर्न सर्वसाधारणलाई सबैमा अनुरोध गर्ने भन्ने निर्णय भएको छ। चौथो नम्बर निर्णयमा चाहिँ कैलाली र कञ्चनपुर लगायतका जिल्लामा मिति 2076 2 23 गते आएको विनाशकारी हावाहुरीबाट पूर्ण रूपमा घर क्षति भएका परिवारको हकमा सुरक्षित बसोबासको व्यवस्थापन गर्न सङ्घीय सरकारलाई अनुरोध गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। र त्यसै गरी 5 नम्बर निर्णयमा प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारण बालीनाली र पशुपक्षी क्षति भएको विषयमा विषयगत मन्त्रालयले कानुन बमोजिम मापदण्ड बनाई राहत उपलब्ध गराउने भनेर हामीले निर्णय गरेका छौँ। पाँचवटा निर्णय हामीले गरेका छौँ साथीहरू।
यो प्रदेश सरकार गठन भएपछि प्राकृतिक प्रकोपबाट कतिजनाको मृत्यु भएको छ?
प्रदेश सरकार गठन भएपछि खास गरेर यो प्रदेशमा हावाहुरी, बाढी पहिरो, चट्याङ, त्यसपछि गएर आगलागी लगायतका विपदहरूबाट लगभग 38 जना जतिको ज्यान गएको छ अहिलेसम्म तथ्याङ्क त्यो। हावाहुरी यो जुन ढङ्गले आयो विनाशकारी हावाहुरी हाम्रो प्रदेशमा, यो आउने बित्तिकै हामीले खास गरेर प्रदेश सरकारले अब अनौपचारिक रूपले हामी मन्त्रीहरू मुख्यमन्त्रीको निर्देशनमा सुरक्षा अङ्गहरूलाई हामीले परिचालन गरिराखेका थियौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका रेड क्रस अरू स्वयंसेवी संस्थाहरूलाई समन्वय गरेर हामीले तत्काल त्यो 23 गतिको रातिबाटै हो के अरे हामीले चाहिँ राज्यका अङ्गहरू, नागरिक समाजमा रहेका स्वयंसेवी संस्थाहरू सबैलाई हामीले परिचालन गरिराखेका थियौँ। तपाईँलाई थाहै छ, स्वयं मन्त्री, सामाजिक विकास मन्त्री अब राति अस्पतालमा गएर घाइतेहरूको उपचारको स्थिति बुझिराख्नु भएको थियो। मैले सुरक्षा परिचालनमा समन्वय गरिराखेका थिएँ। यी कुराहरू हामी एकदमै उच्च प्राथमिकता दिएर हाम्रा नागरिकको जीवधनको सुरक्षा गर्ने र चाहिँ उद्धार गर्ने काममा हामीले तदारुकता देखाएका थियौँ। र अहिलेसम्म हामीले जिल्ला प्रशासन कार्यालयले कैलाली र कञ्चनपुरले हाम्रो घरको क्षति, पूर्ण क्षति, आंशिक क्षति, बाली नाली, गाईबस्तु लगायतको कति क्षति भएको छ भन्ने कुराको लगभग लगभग अन्तिम टुङ्गोमा जिल्ला प्रशासन कार्यालयहरूले प्रहरीको उसबाट स्थानीय तह हाम्रो वडा समेत, वडा अध्यक्ष समेतको परिचालनबाट यो चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, लागत लिने काममा हामी लागिराखेका छौँ। यस प्रकारको अब अन्तिम परिणाम आइसकेपछि यो तथ्याङ्क सङ्कलनको अन्तिम कार्य टुङ्गो भइसकेपछि हामीले त्यसपछि चाहिँ राहत वितरण गर्ने काममा हामी अगाडि बढ्छौँ।